बर्खाको मौसम, भिरमा चट्टानै चट्टानको बाटो, चारैतिर बादल, पहाडबाट झरेका झरना, कतै हिलो र कतै पहिरोको जोखिम हो। यो मनाङ जाने बाटो हो। आज हामी हिमाल पारीको जिल्ला मनाङको यात्रामा छौँ। सुक्खा मौसममा देखिने मनाङ त सबैले देख्नु भएकै होला। बर्खाको मनाङ आज हामी देखाउँदैछौँ।
ए मनाङ जाने बाटो रोपाइँ गर्दै गर्दै हामी अगाडि जान्छौँ।
आउनुहोस्, आज तपाईँ हामीसँगै मनाङ जाने बाटोको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ नेपालको राजधानी काठमाडौँ। काठमाडौँको मुख्य मध्येको एक कलङ्की चोकबाट आजको हाम्रो यात्रा सुरु भयो। काठमाडौँबाट यात्रा सुरु गरेर करिब 2 घन्टामा नुवाकोट जिल्लाको सदरमुकाम विदुर बजारमा आइपुग्यो। विदुरबाट 1 घन्टामा गल्छी पुगियो। गल्छीबाट बनाउँदै गरेको भत्किएको अठ्यारो बाटो हुँदै मुगलिनमा पुगियो। मुगलिनबाट 35 किलोमिटर दूरी पार गरेर यो डुम्रे बजारमा आइपुग्यो। यहाँबाट आजको हाम्रो यात्रा सुरु हुँदैछ।
डुम्रे बजारबाट लाग्यो अब बेसी सहरतर्फ। सर्लक्क पृथ्वी राजमार्ग छोडेर पानी छिट्याइरहेछ मसिनो मसिनो। अगाडि हेरौँ के कस्तो हुन्छ। के हो गाडीहरू लागिरहेछ नि बेसी सहरतर्फ होइन सर। अब यहाँबाट मुख्य बाटो छोडेर बेसी सहर मनाङ जाने बाटोतर्फ लाग्यो है। यतापट्टि यी पुल तरेर हामी डुम्रे बजारबाट अलिकति अगाडि बढेर यो भन्सार भानु भन्ने ठाउँमा आइपुग्यो। यतापट्टि पनि नयाँ बस्ती बस्दै गरेको राम्रो ठाउँ रहेछ। यो ठाउँ हेर्दै हेर्दै अगाडि बढ्नुपर्छ। यहाँबाट उँभो जाने बाटो कता रहेछ, तर हामी तल जाने है, मुख्य बाटो तलै हो। भानुबाट अगाडि बढेर खरे भन्ने बजारमा आइपुग्यो। बजार जस्तै छ, पातला पातला घरहरू बनिसकेका छन्, वरिपरि धान खेत राम्रो देखिरहेको छ। अघि पानी परिरहेको मौसम अहिले एक्कासी राम्रो भइदिएको छ। हामी यात्रामा निक्लिने बित्तिकै आकाश खुल्न खोज्दैछ, बादल मडारिँदैछ, शीतलै छ यहाँ अहिले। यसै गरी हामी अगाडि बढ्दैछौँ। यतापट्टि सुन्दर गाउँघरहरू देखिरहेका छन्। अब सहर भन्ने कि गाउँ भन्ने ठुल्ठुला पक्की घरहरू छन्। हुन चाहिँ भर्खरै बसेको बस्ती जस्तो छ यसो हेर्दा। अब खरेलाई हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। हामी अगाडि बढिरहेका छौँ। यतापट्टि बाटो पहिला पिच थियो, अहिले बढाउने कार्यक्रम भइरहेको रहेछ। निकै फराक बनाइएको छ अनि ग्राभेल जस्तो छ, कतै कतै हिलो पनि रहेछ। पुरानो साँगुरो बाटो चाहिँ भत्काएर फाँकिएछ। त्यति गाह्रो त होइन, तर कतै कतै हिलो रहेछ अनि बाटो भत्काएर नयाँ बन्दैछ भन्ने कुराको जानकारी दिँदै हामी अब अगाडि नै बढ्दैछौँ। भानु गाउँपालिका रहेछ क्यार यो हामी भएको। परै मैले भानु भने, यता पनि भानु नै छ। बाटो चाहिँ फराक बनाउने कार्यक्रम भइरहेको रहेछ है यतापट्टि। यस्तो छ है बाटो यतापट्टि। हामी यो तुरतुरे भन्ने ठाउँमा आइएको रहेछ होइन कान्छा? हो, यति चाहिँ खतरा आइडिया लाउनु भएछ क्या जुत्तामा चट्टै प्लास्टिक बाँधेपछि फोहोर लाग्दैन। हामी बाइकमै प्लास्टिक बाँधेर हिँड्छौँ कुन दिन, पुरै बाइक होइन कान्छा? मनाङ जाने बाटो यस्तो छ है हजुर। अहिले यो तुरतुरे एउटा दुईवटा बाटो छुट्छ नि, पालुङटार जाने यहाँबाट तल जान्छ होइन? हो, ठ्याक्कै यहीँ आइपुगेछ, गाडी रोक्यो होइन। यी त्यो तल्लो पालुङटार गयो गाडी, हामी अब सिधै जाने हो। ड्यु बोकेर पालुङटार गयो। पालुङटार नगरपालिका गोर्खा जाने बाटो। अरे हामी पनि जाउँ है बसलाई बिदा मागेर। पालुङटारतिर हामी जाने होइन नि त अहिले होइन। यतापट्टि पनि बजार छ है, यो तनहुँको तुरतुरे भन्ने ठाउँ। नाम चाहिँ अलिक रमाइलो खालकै छ होइन कान्छा?
रमाइलो होइन, एकदम रमाइलो।
यतापट्टि पनि बजार रहेछ, पानी जम्या छ खुब। बाटो बनाउनलाई बर्खामा सुरु गरेर रहेछ, आलै आल छ बाटोभरि। यतापट्टि पनि बजार छ यहीँ तुरतुरे बजार। भानु नपा रहेछ, मैले पर भानु भने त्यो परको ठाउँको नाम चाहिँ भन्सार थियो रहेछ क्या हो। भानु भन्सारै लेखेको थियो, लेख्न चाहिँ मैले परै भानु भनेर बिताएको छु आज। कतै बाटो बनाउने काम भइरहेको रहेछ, कतै यस्तै छ, पुरानै बाटो पनि रहेछ।
रमाइलो छ है। हामी अहिले तनहुँ जिल्लामै छौँ, लमजुङ जिल्ला प्रवेश गरेकै छैनौँ। बाटो यतापट्टि पुरानै बाटो छ, कतै कतै खाडल परेको छ। यस्तै हो, बर्खाको समय भत्किन्छ, बनाउनु पर्छ, टाल्नुपर्छ, यस्तै छ। पर चाहिँ फराक बनाउनलाई कार्यक्रम थियो भने यता केही छैन अहिलेसम्म। सर यसरी अगाडि बढिरहेछौँ हामी, बगाले फाँट हेर्दै हेर्दै। 22 जङ्गार रहेछ यतापट्टि, बजारै जस्तो छ यतापट्टि पनि। बगाले फाँट कटेर 22 जङ्गार रहेछ। खोइ जङ्गार भनेको त नदीको त्यो उसलाई भन्छ होइन, तर्ने ठाउँ के साँगुरो भूभाग कि फराकिलो भूभागलाई भन्छ होइन। यो 22 जङ्गार रहेछ। भानु 9 नै रहेछ तनहुँ, भानु नगरपालिका वडा नम्बर 9 को 22 जङ्गार कटेर कटेर भन्दा पनि हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। सर र बज्यूलाई बाटो छोडिदिनु भन्नुपर्छ अलिकति रिक्वेस्ट गरेर। बाटोमा गाडी आउँछन् भन्ने थाहा नै छैन बज्यूलाई। यो गाडी होइन नि त साँच्चै, मोटर बाइक हो, हिरो होन्डा अरे। हाँसिदिउँ न, के भन्नु त, बाटोमा त्यसरी घोप्टेर हिँडेपछि के भन्नु, खिच्नु परेको त्यतिको त। यहाँ पानी परेको थियो नि पोहोर हामी आउँदा। खोलाको छेउमा पिपल रहेछ ठुलो होइन, के खोला रहेछ त यो। Welcome to Kalimati, Tanahun जिल्लै हो यो पनि। आइपुग्यो हामी कालीमाटी बजार। कालीमाटी त काठमाडौँमा थियो होइन बाबु? कालीमाटी बजार रहेछ है तनहुँ जिल्लाको। हजुर
सरुवा भएको हो क्या?
सरुवा भएको हो, बढुवा भएर कि घटुवा भएर? गाउँतिर भन्छ घटुवा भएको होला। कालीमाटीबाट अगाडि बढ्दैछौँ है हामी। त्यो कुनले छ? अब आइपुग्यो पाउँदी खोला पुल। अब तनहुँ जिल्ला छोडियो, अब लागिन्छ उता पारिपट्टि चाहिँ लमजुङ जिल्ला। पाउँदी पुल तर्दैछौँ है। अब फलाम भएको पुल रहेछ होइन त, माथि फलाम तल ढलान होइन त। अब पाउँदी खोला पुल तरेर लमजुङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर थुप्रो बोर्ड, कति कति बोर्ड रहने यहाँ त। अनि यो पानी खाने पानीको हो कि के को हो? होइन नि त्यो त। सर यतापट्टि अगाडि बस आउँदैछ। लमजुङ जिल्लामा स्वागत छ है हामीलाई। दुध पोखरी ट्राभल बिर्सेछु, टिटिट टिटिट गरौँ। यता पाउँदी बजार हो। अब एकैछिनमा बजार आइगयो नि, पाउँदी खोलाकै नामबाट राखेको रहेछ नि बजारको नाम। अहै, पोखराबाट बेसी सहर आउने रहेछ यो है। लमजुङ प्रवेशद्वार रहेछ, प्रवेशद्वारमै आइयो त। पाउँदी बजार प्रवेश गर्दैछौँ है अब हामी। लमजुङ प्रवेशद्वार सुन्दर बजार पर्दो रहेछ नि यो। सुन्दर बजार नगरपालिका होला यो। पाउँदी बजार, सुन्दर बजार त अलिक परै छ नि होइन।
अलिक
पाउँदी बजार हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। पाउँदीबाट अगाडि बढ्यो है अब। भोटेउडार भन्ने ठाउँ रहेछ यहाँनिर होइन। माथिल्लो ओडारै छ कि क्या हो? ठुलो रुख रहेछ, राम्रो रुख होइन। सर चोक रहेछ, सिधै हो हामी अगाडि जाने। छैन बाबु तिमीले खोजेको चिज जाम ल। भोटेउडार कटेर अगाडि बढ्दैछौँ हामी। बेसी सहर नगरपालिका हार्दिक स्वागत गर्दछौँ भन्नुभएको रहेछ। हामी पनि अब स्वागत मान्दै मान्दै अगाडि बढ्दैछौँ। यता अर्का पनि गेट जस्तै अन्त कुलो रहेछ नि यो पानीको, एउटा अगाडि अर्को पनि छ, दुईवटा रहन् कुलाहरू। अब बेसी सहर नगरपालिका प्रवेश गऱ्यौँ है हामी लमजुङ जिल्लाको। यतापट्टि के के भेटिन्छ त भन्ने कुरा हेर्दै हेर्दै हामी अगाडि बढ्नेछौँ। अब एउटा सानो खोल्सी तरेर हामी अगाडि बढ्दैछौँ। अब भने बेसी सहर प्रवेश गर्दैछौँ है हामी यहाँ। अब सुटुक्कै बेसी सहर पुगिन्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँनिर के छ, अटोलाई जितेपछि बेसी सहर देखिन्छ कि नजितिलु भनौँ। ल बेसी सहरमा प्रवेश गरियो, भव्य सभ्य होइन, हिमाल देखिने बबाल सहर पस्यो बेसी सहर, बेसीको सहर बेसी सहर। बेसी सहर घुमेर हेरौँ, त्यस पछाडि अगाडि बढौँला। ल है, चिसो चिसो भएको छ आज चाहिँ, पानी परेकोले, नपर्दा चाहिँ फेरि यहाँ गर्मी नै हुन्छ। बेसी सहरमा हामीहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर भन्नु पर्यो नि त। बेसी सहरका सुन्दर दृश्यहरू अवलोकन गरेर अब भने हामी मनाङतर्फ लाग्दैछौँ। हाम्रो यात्रा मनाङको रहेको छ। अब यहाँ हामी आइपुग्यो, मनाङे चौतारैमा आइसकेका छौँ। यो चौताराबाट गाडीहरू छुट्ने यहाँबाट जाने बाटो भएकोले पनि होला कि खै मनाङे चौतारा भन्ने ठाउँ छ यहाँ। अब यहाँबाट हाम्रो यात्रा मनाङतर्फ सुरु हुन्छ है, मनाङ चौतारा होइन त कान्छा। अब ओह्रालो लागेर उकालो जानुपर्छ, हामी चाहिँ ओह्रालो हिँडेर उकालोमा पुग्नुपर्छ होइन। यहाँ केही बेरलाई ओह्रालो छ, सुरुङको बाटो नजानु भन्ने हल्ला आएको छ, बिस्तारो जानुपर्छ है बाबु, फारु फारु, हामीसँग टाइम टन्नै छ होइन। बेसी सहरबाट अगाडि बढ्दैछौँ। यतापट्टि पहिरो जोखिमयुक्त क्षेत्र आइसकेको छ। मनाङ भन्ने बित्तिकै भिर पहिरो होइन, बाढी पहिरो भन्ने डर हुन्छ है हुन चाहिँ खासमा। बाटो के कस्तो छ भन्ने कुरा जानकारी दिँदै जानेछौँ। पिचै थियो पत्रे छ नि, यहाँ पहिरो डेन्जर रहेछ। तल नदी एकदम उर्लिरहेको देख्न सकिन्छ। अगाडि पिच देखिँदैछ, पिच एकछिन त जान पाइन्छ होला, कति बेर जान पाइन्छ पिचमा त्यो पनि थाहा छैन। हेर्दै हेर्दै बुझ्दै हामी मनाङतर्फ लाग्दैछौँ। पर पर बादल कुदिरहेछ, पानी छिट्याइरहेछ, सानोतिनो पानीलाई त टेर्दैनौँ हामी, पानी छिट्याइरहेछ है। पिच आइसक्यो, राम्रो पिच छ नि, यतिको पिच मनाङै पुग्ने हो भने त काइदा हुन्थ्यो, तर केही बेरलाई मात्रै हो यो। दिएकै हो नि त त्यतिको होइन। बगैँचा भन्ने बजार रहेछ होइन, बगैँचा त फुल हुनुपर्ने घर छ नि त बाबु, यो के हो यस्तो? मनाङ जाने बाटोमा यस्तो भेट्यो है हजुर, बगैँचामा फुल हुनुपर्ने घर रहेछ नि, यहाँ बजार रहेछ। सर अगाडि हेर्नु न, बादलहरू मडरिरहेछ, पानी परिरहेछ, हामी टेर्दै नटेरी अगाडि बढेका हौँ नि होइन। सर यसरी फलामे पुल चिप्लो छ है। खुदी बजार प्रवेश गर्दैछौँ हामी, सानो सानो बजार छ बगैँचाबाट अगाडि। यहाँ बाढी आएर रहेछ यहाँनिर नदीमा, अगाडि हेरेर चलाउनु पर्छ बाबु।
हो, बेच्न पाइन्छ नि हो।
पाइन्छ, पछाडि हेरेर त अगाडि कसरी हिँड्नु त। खुदी बजार हो नि यो,
हो,
मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने खुदी। खुदीबाट अगाडि अगाडि कुदी भन्नु पर्यो नि त। अब
सुरुङ चाहिँ उतै हो।
पहिलोचोटि जाँदा हामी तल्लो बाटोबाट गएको थियौँ, अब माथिल्लो बाटोबाट जाँदैछौँ। सुरुङतिर नगएर मास्तिरतिर जाँदैछौँ। सुरुङ यहाँबाट पारिपट्टि थियो, हामी मास्तिर फेरि। अनि यता सजिलो भनेको यस्तो हुन्छ सजिलो, के खालको सजिलो हो त यो फेरि? कान्छा
यो ओरिजिनल सजिलो हो।
ओरिजिनल सजिलो। झर्ना देखिरहेछ यो पारी, सुरुङको बाटो जाँदा चाहिँ बाटैमा पर्ने झर्ना हो। हामी पारिपट्टि यो वारिपट्टिबाटै सजिलो बाटो गएको। सजिलो त काहीँ काहीँ छ, तर काहीँ काहीँ चाहिँ बिजोकै रहेछ। यता घुम्ती पनि आउँदो रहेछ नि त फेरि बाटोले, ढलान गरेको रहेछ बाटोलाई चाहिँ। सर र पारामा मास्टर पो चल्ला जस्तो छ बाटो त। यस्तो रहेछ है हजुर यतापट्टि बाटो। बर्खामा मनाङ हिँडेर हुन्छ त कान्छा, कहाँ पुग्यो है मोटर बाइक चिप्लेर। माथिबाट पहिरो झर्छ कि म हेर्छु, तिमी अगाडि हेर, आम्मामामामा भन्नु पऱ्यो है।
ऊ पारिबरु राम्रो गाउँ रहेछ। कतै कतै त ढलान गरेको छ राम्रो, ढलान गरे ठाउँमा फेरि राम्रो भइगयो। फेरि यो ढलानमा धेरै कुदाउन सकिँदैन नि पिचमा जस्तो होइन, ढलान नगरे ठाउँमा खौला खाउली भइहाल्छ। ऊ अब अगाडि ढलान नगरे ठाउँमा बर्खाको बेला मनाङ जानु मूर्खतै हुन्छ क्या, तर माथि मनाङमा चाहिँ पानी पर्दैन भनेर जानुपर्ने हो खासमा होइन।
बाटैमा बाइक पिलिक पिलिक चिप्लिने रहेछ।
ओर्लिम ओहोइ ओहोइ ओहोइ, ऊ सेन्सर उड्छ है।
नयाँ बाइक त एकछिन
यस्तो त छ बाटो, हुइँ हुइँ मात्रै छ बाटो छ नि यहाँनिर। यस्तो छ है मनाङ जाने बाटो। रोपाइँ गर्दै गर्दै हामी अगाडि जान्छौँ। यो 220 बाइक ठोकिएर नहुँदो रहेछ। हटेरेका सिङ्गल चाहिँ लगो केटाले, डबल बस्दा ढ्याक्की ढ्याक गरेर भएन र ऊ गर्ने लगो केटाले लान्छ। ऊ ब्ल्याङ ब्ल्याङ गर्छ, सेन्सर छोयो भने गइहाल्छ, सेन्सर हालेको अरे, सेन्सर छोयो भने पिलित्तै। अब म चाहिँ हिँड्दै हिँड्दै पुग्नु पऱ्यो मनाङ, मनाङ जाने बाटो। तल्लो सुरुङको बाटो आएको थियौँ भने हामी यहाँ आइपुगिन्थ्यौँ। हामी नसुरुङको बाटो भनौँ न, माथिल्लो बाटो आइयो र यहाँ यताबाट आइयो, तलबाट आउने बाटो सुरुङबाट आउँछ। अब सिधै अगाडि हामी यसरी यता अगाडि के हो र सिउरुङ खोला पुल तर्दैछौँ। के ख्यार ढुङ्गा काट्ने मेसिन। यो खोला पुल तरेर अगाडि बढ्नुपर्ने छ। अब दुइटै बाटो एकै ठाउँमा मिसिएर होइन, अब यतापट्टिको मुख्य बाटो यही हुन्छ। अनि आम्मामा, यस्तो बाटो हो भने त कसरी पुगिन्छ त माथि? खतरा ढुङ्गा रहन त के ढुङ्गा हुने,
है।
खोइ ढुङ्गा हुन्। यतापट्टि फेरि ढलान गरेको राम्रो बाटो भेट्यो है। कतै कतै बिजोग नै छ, कतै कतै त यतिको राम्रो त अनि यस्तो पाए त अनि फिलिली पुगिहाल्थ्यो मनाङको ऊ माथि नै एकै दिनमा। काहीँ काहीँ चाहिँ हिलो भएको ठाउँमा चाहिँ बिजोगै रहेछ के। ल हेर्नु है यतापट्टि बाटो, मनाङ जाने बाटो हजुरी, पातलो पातलो ढलान गरेको रहेछ नि यहाँ लेदो पोखे जस्तो चट्टान काटेर बनाएको। मनाङ जाने भनेपछि कस्तो बाटो छ भन्नै पर्दैन, भिड त भन्नै पर्दैन होला। ए यस्तो छ है सर। हामी ठाउँ ठाउँ ढलान गरेर केही सजिलो भएको रहेछ पहिलाभन्दा चाहिँ। ऊ पारिपारि डाँडा काँडामा बादलहरू कुदेर राम्रो भइदिएको छ मौसम, पानी परे तापनि यस्तो चट्टान काटेर बाटो बनाइएको छ। यहाँनिर झर्ना रहेछ एकदम बबाल, केटो झर्नैतिर झाँकिएर गयो। ओहो केटो त झर्ना हेर्नलाई वाउ यस्तो छ है हजुर। अझै अक्टोपस खतरनाक झर्ना आउनै बाँकी छ। ल है यता बाटो अठ्यारो पनि छ, सुन्दरता पनि छ, झर्ना पनि छ है। यस्तो बाटो छ यहीँ एकदमै हिलै हिलो। मनाङ जाने बाटो भनेपछि सजिलो त हिँड्न कहाँ पाइन्छ र। मलाई त यो बाइकमा बस्नुभन्दा त हिँड्दै सजिलो भइरहेछ हुन चाहिँ। आखै चुर्लुम्मै चुर्लुम्मै निर्माण कार्य हुँदैछ, बिस्तारो जानु अरे। अब के छ त अगाडि? यहाँको ढुङ्गो कटअप गरिएछ है क्या। यस्तो चट्टान काटेर हामी अगाडि बढ्दैछौँ नि। फारु फारु गर्नुपर्छ है बाबु, यस्तोमा चिप्लो पनि छ फेरि माटोमा। ल छेउमा हेर्नु त चट्टान कस्तो छ यहाँ। है टेरेको ऊ पर के देख्नु, ठुल्ठुला भवन जस्ता घरहरू बनेका छन्। भवन त नभनौँ, ट्रस्टहरू होइन। यतापट्टि धमाधम बाटो बनाउने कार्यक्रम भइरहेको रहेछ नि त। ऊ गुटुङटुङ गरिरहेको कहाँ हो कि सुरुङ हो, जान त पाइएला। यस्तो चट्टानको बाटो कट्दैछौँ नि, यस्तो छ। अझै अगाडि त हेर्न बाँकी नै छ, भर्खर सुरु हुँदैछ। के भन्छ कास्टिङ आउँदैछ, फिल्म त हेर्न बाँकी नै छ भने जस्तो छ है। यो बादल चाहिँ साह्रो राम्रो देखिएको छ सर।
फोर व्हिल गाडीमा हिँड्दा चाहिँ मजा हुन्छ यो बाटोमा होइन, आनन्दले। मोटर बाइकमा चाहिँ गाह्रै भयो। हामीलाई डोजरको गेट बनाइदिएको छ, गेटबाट छिर्यौँ है हामी। यता के हुँदैछ, ड्रिल गर्ने काम हुँदैछ क्या हो? फारु फारु जानुपर्छ है बाबु। हाम्रो बाटो सबै जस्तो, धेरै जस्तो भनौँ न, सबै यस्तै रहेछ है। राम्रो बाटो ढलान कहीँ कहीँ चाहिँ ढलान गरिदिएको छ, ढलान गरेको ठाउँमा राम्रो भइहाल्यो, ढलान नगरेको ठाउँमा यस्तै छ है। गर्ल्याम गर्ल्याम गर्छ, ड्याङ ड्याङ गर्छ, ठोकिन्छ। आखै फेरि यो सुँगुर जस्तो होचो बाइक लिएर आएको छौँ हामीले, 220 अरे होइन यो कि के 20 अरे, 20 बाइक कि के अरे। यस्तो चाहिँ साइड लाएर बस्नुपर्छ एकजना दाइ, टन्टो बाइकले दुःख दिएर बादल हेरेर हो। बिजोग बनायो है हिलाले। बर्खाको समयमा चाहिँ मनाङ नआउनु पर्ने रहेछ है यस्तो चाहिँ। राम बजार भन्ने ठाउँमा आइपुगेछ। बजारमा अलिकति ढलान रहेछ। राम बजार लमजुङ होइन त, सुरु भइगयो। बजारभरि पनि पुरै रहन्छ, गाह्रो पो छ त कान्छा। राम बजारमा राम राम भन्दै जाउँ है।
बरु यो पानी यहाँ रोडबाट हालिदिएको भए सफा हुन्छ।
रोडेबाट खोलो भएको भए सजिलो हुने रहेछ होइन।
त्यो मान्छे यो हिलामा पसेपछि खुट्टा पखालेर जान्छ कमसेकम।
लेदो जमेर अनि खोलो कत्रो छ देखिँदैन, ड्याङ गर्छ, मुटु ठोकिने गरी। बाइकमा त ठोके त हो नि त, मुटुमा पनि ठोकिन्छ होइन। ढ्याङ्ग्रो कत्रो उफ्रेको है फेरि। राम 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 राम, जय श्री राम, जय हनुमान। के के भनिसकेँ मैले। बाटो है बाटो, मनाङ जाने बाटो भन्नु।
बाइकले तान्नु
टन्टो बाइक, टन्टो बाइक, ओर्लिम टन्टो बाइकले तानेन भने। आहै ओहै, कहाँबाट जाने बाबु, डाँडै डाँडा। ओहै ओहै, के अरे यस्तै हो टन्टो बाइक भनेको। के बाइक अरे कान्छा? टन्टो बाइकले लन्ठा पो लाग्यो त, पहिरो झर्दैछ कि क्या अगाडि। मलाई गम्री भइसक्यो, तँलाई के भइसक्यो होला र। पहिरो झरिवरि यहाँ टालेको रहेछ। ढलान भेट्यो है 2 मिनटको लागि भए पनि। 2 मिनट पुगे त हुन्थ्यो होइन।
2 दिन
हैटेरेका धमाधम ढलान हुने कार्यक्रम पनि छ है कतै कतै चाहिँ, सबैतिर नभए पनि जहाँ जहाँ ढलान भयो त्यहाँ केही सजिलो भइहाल्यो होइन। तर अहिले हुँदै रहेछ सबै चाहिँ होइन, कतिपय ठाउँमा चाहिँ धेरै बिजोग देखियो। अझै अगाडि के छ भन्ने कुरा अब जाँदैछौँ हामी। यो के बजार रह, सानो सानो बजार रह नि त यहाँ होइन, स्याङ्गे बजार। स्याङ्गे बजारबाट अगाडि लाग्नु पर्यो हामी। स्याङ्गे अरे। आहै के छ काजी, यस्तै हो। मनाङ नपुगिने भयो त। कत्रो रहेछ हौ झर्ना, लेदो आउँदैछ। आखै ल है, यस्तो छ है। उकालोमा पनि हजुर मोटर जाँदो रहेछ। ड्राइभर दाइलाई छ सलाम सर र जाउँ हिँड रेलैमा भन्ने सुनेको थिएँ। अब यसले के गर्छ, रोकेर स्पिड जाने भयो। फोर व्हिल हो नि यो त होइन। अहै यस्तो भिरमा चट्टान काटेर ढलान गरेर बाटो यस्तो छ, एक कायदा छ छन चाहिँ, भिर यस्तो छ, चट्टान यस्तो छ होइन, अनि ढलान गरेर राम्रै बनाइदिएको छ बाटो चाहिँ। काहीँ काहीँ चाहिँ बिजोकै, यतिकोलाई चाहिँ नराम्रो भन्न मिल्दैन नि होइन बाबु, ओभरटेक गर्न मिल्दैन यहाँ, तानेन। आहै जगत पुग्न लाग्यो हामी। एउटा अगाडि सानो सानो बजार जस्तो छ, यो भिर कटेपछि जगत आउँछ,
बहुत मजा आइरहेछ।
मजा आउँछ यस्तो भिरमा,
यस्तो भिड अनि यहाँ साँघुरो बाटो, यस्तो मजा आइरहेछ नि त।
मजा तैँ लुट्न त सबै। लमजुङ जिल्लाको जगत भन्ने ठाउँमा आइपुग्यो है। तातो पानी कुण्ड भएको ठाउँ पनि रहेछ नि यहाँ। जगत बजार है, ठुलै बजार रहेछ, होटलहरू छन्, लजहरू छन् होइन। ट्रकले हामीलाई साइड दिन्छ त, अब दिँदैन नि यस्तो तरिकाले होइन। मामु कसको हरन हो? हामीसँग अगाडि यस्तो सिन छ है हजुर। यो मनाङ चाहिँ बर्खाकै बेला आउनु पर्ने छ, सिनै हेर्नका लागि। मैले बोलेको सुन्नु है, यो खोलाले ढ्याङ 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 पारेर यस्तो भएको हो, यस्तो छ। अब अक्टोपस झर्ना कति टाढा छ भन्ने पनि केही अड्कल पाइएन। कान्छा कसरी कहाँबाट जाने त सकिन्छ लान? बरु स्कुटर पो दिदीले खतरा गरेर ल्याउनु हुँदैछ पछाडि होइन, हामीभन्दा दिदी खतरा। आहै कहाँ पुग्यो पुग्यो, म त हरायो जस्तो लाग्दैछ।
भए मनाङ पुग्दाखेरि, चाँडो पुग्दाखेरि डबल डिस्क दुइटै फेर्नुपर्छ।
माथि पाइँदैन होला। हामी यो च्याम्चे भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर एउटा खतरा झर्ना छ, अनि अहिले बुङ छहरा रहेछ। यहाँबाट चाहिँ भ्यू हेर्ने ठाउँ छ। यहाँ 1 मिनट बिसाएर 2 मिनट भिडियो झर्ना हेर, वाउ झर्ना, मान्छे पनि झर्ना पनि। च्याम्चेबाट अगाडि बढ्यो है बुङ झर्ना हेरेर। यहाँनिर ढलान गरिएको रहेछ है, पहिला ढलान थिएन। अब अक्टोपस झर्ना पनि धेरै टाढा छैन, सर अगाडि बढ्यो। यस्तै ढलान हो भने त कति बेर नै लाग्दैन थियो, बाटो उता बिजोग थियो, यहाँ चाहिँ सजिलो रहेछ फेरि। सर यसरी अगाडि बढिँदैछ। च्याम्चेबाट अगाडि पनि एउटा बस्ती रहेछ सानो सानो, के बजार रहेछ भन्दा यो च्याम्चे नै हो। यो पनि परतिर झर्नाको छेउमा चाहिँ बनेको रहेछ। अहिले न पुरानो चाहिँ यो रहेछ क्या, च्याम्चे चाहिँ खास साँच्चैको यो रहेछ च्याम्चे। अरे ऊ पर मनाङको सिमाना देखियो,
ए
यहीँ छ अक्टोपस झर्ना, यहाँ आइसक्यो कुनामै छ अगाडि अक्टोपस झर्ना आइपुग्यो है। ऊ पर देखेको पल्लो छेउको चट्टान भएको चाहिँ मनाङ जिल्ला हो, हामी भएको फेरि लमजुङै, यत्रो बेर लमजुङमै छौँ। अब यहाँ भाइरल झर्ना कि भाइरस झर्ना? भाइरस हो, अक्टोपस भनेको भाइरस त होइन नि होइन, भाइरल हो। भाइरल झर्ना पुग्न आँट्यो हामी, तर बाफले केही खिच्नै सकिँदैन होला। सर यहाँ अगाडि घर भएको ठाउँमा रोक्नुपर्छ होला बाबु। हो यही घर नेर। Welcome to octopus तथा झरना। के झरना रे बाबु?
अक्टोपस
देखिएन झर्नै, भिजाइगयो नि सबै। आम्मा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 । अक्टोपस झरना कटेर अगाडि बढ्दैछौँ हामी। के आइरहेछ माथिबाट लेदो झरेको छ है क्या, गहिरो त छैन होला। ओए बाढी आइरह त कान्छ पो अगाडि।
गाडी आउँदैछ।
बाढीमा आयो गैरी खेत, बगायो मनाङ जाने बाटो भन्नु पर्यो नि होइन। अब यहाँ अगाडि झन् बबाल ठाउँ छ क्या, यहाँनिर मोटर बाइक जस कुद्दैछन् र आश छ होइन बाटोमा। आम्मामामा बाटो यस्तो खतरा छ नि यहाँनिर।
ओहो मनाङ जाने बाटो भन न भाइ।
बबाल दामी छ है।
एक्सट्रिम राइड भनेको, तर अब त बाटो त यतिको सजिलो। आम्मामा ए लेदो आइरह माथिबाट कान्छ, गियर घटाएर आम्मामा ढुङ्गा पनि झर्दो रहन् होइन। यहाँनिर अगाडि चाहिँ हो क्या खतरा, यहाँ चाहिँ
बबाल दामी खतरा।
बबाल दामी भन्नु कि खतरा भन्नु, अब खतरा भन्दा दामी देखिन्छ। हैट माथिबाट ढुङ्गा झर्दो रहन् नि त केटा,
भित्ता भित्ता पो हिँड्नु पर्ने रहेछ।
अँ बाहिरबाट झर्छन् भनेर नागेर। यो ठाउँ चाहिँ मलाई लास्टै दामी लाग्छ क्या।
वाउ
पहिला गाडीबाट खासै राम्रो खिच्न पाएको थिएन, अहिले चाहिँ बबाल खिचेँ मैले। मनाङ जाने गेट हो है हजुर, यो मनाङ जाने गेट। आवाज कस्तो आयो?
बबाल
मनाङ जाने गेट।
बाटो
जिल्ला र मनाङ जिल्लाको सिमानामा पुग्न लागे। ऊ पर त्यो के छेउमा खाँबाहरूका बार जस्तो लागेको ठाउँमा हो। मजाले देखेको छैन होला क्यामेरामा, तर बबाल देखिरहेको छ आँखाले चाहिँ। बादल फाटेर बल्ल पानी चाहिँ मजाले रहिदिएको छ। अब मौसम राम्रो हुन्छ अगाडि यात्रा। ऊ पर पुगेछ नि त्यो अघि एउटा गाडी गएको थियो।
बढिरहेको
ल हेर्नु यहाँ चट्टान कस्तो छ। यस्तो बाटोमा हिँड्न पाउँदा चाहिँ नि खुसी पनि भन्नु कि खोइ के भन्नु। अब ऊ त्यो बादल मुनि ताल गाउँ छ, ताल गाउँ तालमै छ फेरि। ल हेर्नु सिन,
गतिलो भिड रहेछ,
गतिलो अरे।
मजा आउने खालको।
ल हेर्नु सबै चट्टान, बार कत्रो लागेको छ हेर न यही छेउमा बबाल होइन। नभोलि यस्तै सिन देखाइदिनु पर्यो। यस्तो सिन त हेरिराख्न मन लाग्छ मलाई चाहिँ,
तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु।
के लाग्छ होइन। ल हेर्नु यहाँ, यसलाई भन्छन् भिर होइन।
हो
भिरको बाटोमा मोटर जाने भयो अरे होइन, गैरा गाउँकी कान्छीलाई लाने भयो अरे के भन्ने एउटा गीत थियो होइन। दामी देखिएछ आम्मामा। अनि यसरी खिच्दै गयो भने त मैले कहाँ पुर्याउँदा एउटा भिडियो फेरि फिल्ममै बनाउने भयो नि मैले त। यसरी सरर जाँदा उपर अब मनाङको त भिरसम्म ताल गाउँसम्म यत्तिकै खिच्ने अब।
वेट कम गरेर
ल हेर्नु यतापट्टि, त्यही भन्नु पऱ्यो होइन, फर्काइ फर्काइ चुइँ पार
हौलो रहेछ यार।
चुइँ अरे। यस्तोमा बस कुदेको खिच्नु भने चाहिँ भाइलर हुन्थ्यो होला नि, के लर अरे। हाइट डोजर रहेछ यहाँनिर होइन। केटो आयो कहाँ पुगेर आयो त, भिर हेर्न गएको थियो, भिर हेरिसकेर आयो पिर्नमा नि। भिर हेरेर आएको, भिर हेरेर कस्तो रहेछ?
कस्तो राम्रो छ।
हामी मनाङ यात्रामा छौँ होइन थियौँ भनौँ। के भयो समस्या भने बाटो चाहिँ हिलो हिलो खौलै खौला थिए। यस्तो खौलामा चाहिँ यो बाइकको यहाँ तल सेन्सर राखेको हुँदो रहेछ, ठोकिएर स्टार्ट बन्द भयो, अब स्टार्ट हुँदैन, उ गर स्टार्टै हुँदैन। यो तल सेन्सर नजोडिकन स्टार्ट हुँदो रहेछ। अब तल ग्यारेज देख्छौँ, त्यतै जाँदैछौँ। अब तल गएर बन्यो टाइम रह्यो भने फर्किन्छौँ, नत्र अब जान सकेन भयो, बाइक बन्छ बन्दैन टुङ्गै भएन। यो सेन्सर चाहिँ अठ्यारोमा होचो चिजमा राखिदिएकाले गर्दा तनाव भयो, अब यहाँबाट अगाडि जान सकिएन। सकेन भन्दा पनि अब तल चाहिँ जान्छौँ, बन्यो भने अब केही कोसिस गर्छौँ। बाटो यस्तै छ अरे, बिजोग छ अरे, देखिहाल्नु तलतिरको बाटो। अब गाह्रो भयो, अब बाइक ठेल्दै जानुपर्ने अवस्था भयो। यो अठ्यारो बाटोमा बाइक ठेल्दा कस्तो हुन्छ अब हेरौँ।